भयो?
के भयो आमा, किन आत्तिएको तपाईँ?
राधा र सम्धिनी आउने रे।
हेत्तेरिका आमा, कति न प्रधानमन्त्री नै आउने जसरी आत्तिँदै आउनुपर्छ भने।
त्यही त, कुन रूप लिएर आउने हो थाहा छैन। अहिले खुसीले फुरुक फुरुक हौ।
कुन रूप ल्याउनु नि, टन्न कोसेली लिएर आउनुहुन्छ। कति जोर त साडी आउने हो। फेरि मिठो मिठो खानेकुरा बनाउनु पर्यो। उहाँहरूको घरमा गएपछि 84 व्यञ्जन हुन्छ, हामीले पनि खुवाउनु परेन।
देखिस् त तेरी आमाको ताप।
देखि भए देखिन्, उहाँहरू आएपछि अनि बल्ल थाहा पाउनुहुन्छ क्या के के हुने हो। अहिले फर्किरहनुहोस्, जाऊ।
म त के के नहोला
केही हुन्न,
के भने नि म त यार के
भन्ने ठाने, के जाउँ जाउँ।
जाउँ, केही हुँदैन, मिठो मिठो खानेकुरा लिएर आउनुहुन्छ।
आएछ, धेरै नफर्किनुहोस् है आमा।
के हो किस्ने, आज यो अफिसको कृष्ण सर भई भन्दैमा ठुलो बन्ने
हो, समयले ठुलो बनाएको।
बनाउँछ तँलाई समाएर ठुलो। मैले गरेको लगानी खै? हिजो मैले गरेको लगानीमा त ठुलो हुन्छस्?
म कसरी ठुलो भएँ? गाउँको म सोझो सिधा मान्छे, तपाईँले सानो काम गर 15,000 दिन्छु भनेपछि म महिनामा 1500 पनि नकमाउने मान्छे। एकछिनमै 15,000 दिन्छु भन्दाखेरि मलाई संसारकै खुसी मिले जस्तो लाग्यो अनि मैले हुन्छ भनिदिएँ। तर काम त हजुरले आफ्नो मुख छोपेर चेलीको इज्जत लुट्ने काम पो लगाउनु भयो। मैले एकैछिनमा 15,000 त कमाएँ, तर घर पुगेपछि मेरो जीवन मरेतुल्य लाग्यो। त्यसकारण म रातभरि निदाउन सकिनँ। फेरि तपाईँले मलाई धम्की दिएर बन्धक बनाएर राखेको मान्छेलाई कुट्न लगाउनु भयो। तपाईँले कुट्न मार्न लाएको बापत मलाई 2 करोड दिनुभएको थियो। त्यही पैसा लगानी गरेर अहिले म कृष्ण सर भएको। म सानैमा बाबा आमा गुमाएको मान्छे, मेरो अगाडि पछाडि दाजुभाइ दिदीबहिनी कोही पनि थिएन। मलाई कुनै कमाउनु चमाउनु परेको थिएन। मेरो एक छाक खाना र लात ढाक्न पाए पुग्थ्यो। तर मलाई तपाईँले अपराधी बनाउने चाहिँ तपाईँकै हात छ। तपाईँले त मलाई अपराधी बनाएको, अझै तपाईँ कृष्ण सर बनाइ भन्नुहुन्छ होइन? तपाईँले लगाएको जस्तो काम अरूले गर भने पनि म गर्ने छैन। म अनाथ हो, म अनाथको सेवा गर्छु, मलाई पैसा चाहिँदैन।
मैले लगाएको काम टेरेको थियो र त तिमी आज यो ठाउँमा पुग्यौ। हिजो जुन किस्ने थिइस् नि, माग्नेको जस्तो कपडा लाउँथिस्। मैले अपराध गर्न सिकाए पनि पैसा त कमाइछ, अनि पो तँ आज यो ठाउँमा पुगिस्। यो अफिसको चेयरम्यान शान्ति छ नि, यो मेरो सौतिनी बहिनी हो। यो सरोजलाई शान्तिले मन पराएर मेरा बाउले सहरको जति सबै सम्पत्ति दाईजो दिएर बिहा गरिदिएको। मेरा नाममा सहरमा केही पनि छैन। अहिले म गाउँमा छु, त्यही भएर म अपराधी भएको। अब कान खोलेर सुन किस्ने, मैले भनेको कुरा कसैले नभन्।
हस्, म यो अफिसमा जति दिन बस्छु इमान्दार साथ काम गर्छु, मलाई कसैको कुरा गर्नु छैन। तपाईँले भनेको म सबै काम मान्छु, तर अपराध गरेर पैसा कमाऊ भन्नुभयो भने चाहिँ त्यो काम चाहिँ म कहिले पनि मान्ने छैन।
नमान किस्ने, नमान। तिमीहरूलाई मैले कसरी रोडमा पुर्याउनु पर्छ त्यो कुरो मलाई राम्ररी थाहा छ।
काहीँ नभएको गहिरे बुढो, दुःख गरेर कमाएको पैसा सबै लगेर देऊ होइन? अब के खान्छौ? माग्न जाऊ अब।
के कुरा गरेको भने? त्यसै दिएको होइन नि बुढी, ब्याज दिन्छु भन्यो अनि पो दिएको त मैले पैसा।
हो, ब्याज दिन्छ भनेर देऊ, अहिले कुकुरले के खाएको जसरी खाइदियो होइन खर्लप्प लाएर। मेरो दुःख गरेर कमाएको पैसा खानेलाई त कहिल्यै भलो नहोस्, त्यसको त अहिले किरा गर्नु परोस्, घ्याउ गर्नु परोस्, त्यसको शाखा सन्तानलाई नराम्रो होस्, त्यसलाई हरियो बासा तीन ठाउँमा बाँधेर टु पार्दै जोरशङ्ख बजार लानु परोस्।
धानको खाजा पनि नपाओस्, त्यसलाई झिल्साएर फाल्न परोस्। मर्न नसकेको त्यसलाई त्यसै छोडौँला भन्ठाने होला मैले। मेरो पैसा नलिकन त म कहाँ छोड्छु र? अर्काले दुःख गरेको पैसा खानेलाई नि त्यसलाई 7 जुनीसम्म पनि मान्छेको जुनी नहोस्, त्यसलाई म त्यत्तिकै कहाँ छोडौँला र? पैसा पचाउँला भन्ठाने होला।
तेरो सरापले त यी पैसा ठगेर खानेहरू ठहरै मर्छन् होला है। तेरो सराप लागेर हाम्रो पैसा खानेहरू ठहरै मरे भने त बुढी त भाइरल हुन्छस्। भोलि गाउँभरिका मान्छे सबै सराप्नका लागि तँलाई बोलाउन आउँछन्।
बोलाउन आउँछन् होइन, मैले सरापेको त ट्याक्कै लाग्छ। मेरो त कालो जिब्रो छ, 32 वटा दाँत छ, तिमीलाई के थाहा? म माइतमा हुँदा नि एउटा केटो माग्न आइथ्यो, मलाई मन परेन अनि घिसारेर लान्छु भन्यो। त्यसपछि ल लैजा त कसरी हेरौँ भनेर सराप दिएको। 3 ठाउँमा तेरो हात खुट्टा भाँचियोस् भने त घर पुग्दा नपुग्दै हात खुट्टा भाँचिएछ। मैले दिएको सराप त ट्याक्कै लाग्छ, तिमीलाई के थाहा?
तैँले सरापेर ठिक्क पारिस् बुढी। हेर्न यो मुङ्सिरमा झन् छोराको बिहे गरौँला, अलिअलि यसो ब्याज पाइन्छ कि भन्ने आशाले दिएको, त्यसको क्रिया लाउनलाई मरेर घिचेर मऱ्यो। त्यसको शाखा सन्तान, त्यसको 3 पुस्ते 7 पुस्ते कसैले पनि सुख नपाओस्, किरै परेर मरोस्। छोड्दे बुढी, जाउँ हिँड, जसो तसो गरौँला, अब के गरौँ त?
नदेऊ नदेऊ भनेर उ बेला भन्दा चाहिँ ल र पैसा बुझायो, अहिले चाहिँ त्यसो भन्छौ।
नरिसा बुढी नरिसा, ल हिँड। कति कटकट गर्छ यो फेरि।
तारा दिदी कहिले जानुहुन्छ अनि घर?
खै भाइ, केही थाहै छैन, जाने त भनेको।
भिनाजु लिन आउनु छ भनेर कुरेर बस्नुभयो।
मेरो घरमा के बितिरहेको छ र म यहाँ के कारणले कसरी आएर बसेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ। जीवनले मलाई सम्झेर लिन त के, एकचोटि कल गरेर तँलाई कस्तो छ, कहाँ छस् के भनेर समेत सम्झेको छैन। तँलाई केही पनि थाहा छैन भाइ, र म तँलाई भन्न पनि सक्दिनँ अहिले।
तारा दिदी एक्कासी टोलाउनु पो भयो त, कि मैले भिनाजुको कुरा गरेर हो?
होइन होइन, त पनि के के भन्छस्, जाउँ भित्र।
भारी पुर्यायो केटी हो,
काट्दैछौँ, अब पुग्ला नि।
अनि अरू के छ? ल एकछिन बसेर एकछिन सुर्ती खानु पर्यो। साँच्ची अनि त्यो ज्योतिलाई छोडेछ क्या हो?
छोडेकै होला नि, नछोडेको भए त लिन आइहाल्थ्यो नि।
तिजमा आएकी माइसक्यो आइसक्यो, अहिलेसम्म लिन आएको छैन।
त्यत्रो दाईजो दिएर बिहा गरेको ज्योतिको बाबुआमाले।
दाईजो दिनु परिहाल्यो, एउटा छोरी अघि खायो नि पछि खायो नि त्यसले खाने हो।
खाने त त्यसले त हो नि, खाने पनि त्यही, पाल्ने पनि त्यही।
आ केटी हो, जेसुकै होस्, दुनियाँको के चासो हामीलाई।
चासो गरेको त होइन, कुरामा कुरा चलेको। ए ज्योतिको पोइ होइन ऊ?
कति लामो आयु।
नमस्ते मुवा।
नमस्कार जय साहब।
सन्चै हुनुहुन्छ?
एकदम।
अनि ज्योतिको घरतिर कस्तो छ?
एकदम राम्रो छ जय साहब।
ए म त उता चिनतिर गएको थिएँ घुम्नको लागि, बिजनेसको सिलसिलामा। हजुरहरूलाई मैले मिठो मिठाई ल्याइदिएको छु।
झट्ट लिएर आउनुभएको?
हजुर।
धेरै आशीर्वाद। राम्रो होस् जय साहबलाई,
हस्, हजुरहरूको आशीर्वादले एकदमै राम्रो छ।
सोचेको कुरा सबै पुगोस्।
हस्,
हजुरहरूको घाँसको भारी पुगेको छैन होला, म लाग्छु है।
हस् हस्, राम्रोसँग जानु है त।
हस्।
ज्योतिको केटो चाहिँ गतिलो पाइछ है।
त्यही भएर त ज्वाइँ गतिलो पाएर त ज्योतिको आमाको खुट्टा भुइँमा छैन।
ज्वाइँ गतिलो भयो नि, बुहारी गतिलो भयो नि, आफ्नो आफ्नो भाग्य हो। आफ्नो त बुहारीको मुख छुरा जस्तो छ, तिमीहरूको घाँसको भारी पुगेको छैन होला। म त हिँडेँ।
है, हामी नि घाँस काटौँ अब।
ल घाँस काट।
Good morning sir.
ए गुड मर्निङ, बस्नुहोस्। के भयो, के बनाउनु भन्नुहोस्,
हजुरसँग केही कुरा सल्लाह गरेँ कि भनेर सर।
के कुरा,
त्यो हाम्रो कृष्ण भन्ने सर खासै मलाई गतिलो लागेन सर।
किन के भयो?
न बोल्ने ढङ्ग छ, न कसैलाई सम्मान गर्छ। ऊ खालि सधैँ पैसाको दम्म देखाउँछ, ऊ कसैले भनेको पनि मान्दैन। त्यही भएर मलाई चाहिँ सर त्यो कृष्ण ठिक लाग्यो।
हेर्नुहोस्, ऊ हाम्रो कम्पनीको सेयर होल्डर हुनुहुन्छ। अब आफ्नो लगानी गरिसकेपछि त अलिकति सिन्सियर र अलिकति सिरियसनेस त हुनै पर्यो होइन?
त्यो त पर्यो हजुर। तर पनि सर यो कृष्णलाई पार्टनरसिपमा राखेर हजुरले खासै राम्रो चाहिँ काम गर्नु भएन। बरु सर यसलाई कर्मचारीमा राखेर चाहिँ नि काम गराउँदा कसो होला?
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? हेर्नुहोस्, म त्यति बेकुब र दुई जिब्रे छुइनँ। मैले बोलिसकेपछि ढुङ्गाको अक्षर बराबर हुन्छ, कहिले पनि मेटिँदैन। जबसम्म यो अफिस रहन्छ नि तबसम्म कृष्णजी मेरो सेयर होल्डर भएर बस्नुहुन्छ, बुझ्नुभयो? हेर्नुहोस्, तपाईँलाई यो अफिसले जे जे कामको जिम्मेवारिता दिन्छ नि, हो त्यो जिम्मेवारिता पुरा गर्नुहोस्। यसरी अरूको चासो लिएर मलाई कुरा लाउन नआउनुहोस् अबदेखि, बुझ्नुभयो नि? तपाईँ आफ्नो काम खुरुखुरु गर्नुहोस्, यसरी अरूको बारेमा चियो चासो गर्नुपर्ने आवश्यकै छैन। जानुहोस् है।
सरोज, के भयो हजुरलाई? ठुल्ठुलो स्वरले कराउँदै हुनुहुन्थ्यो। दाई पनि निराश भएर जानुभयो। भएको चाहिँ के हो?
हेर, तिम्रो दाइलाई राम्रोसँग सम्झाउ। यो अफिसभित्र व्यक्तिगत कुराको गुनासो लिएर चाहिँ मबाट आइन्दा नआउनु। मान्छेलाई एक एकवटा टेन्सन भइरहेको हुन्छ, त्यसमाथि आफ्नो व्यक्तिगत कुराहरू लिएर।
किन के भन्नुभयो र मेरो दाईले?
हेर, तिम्रो दाइले यो यो गर्नुभयो भनेर बेली बिस्तार लगाएर बस्ने फुर्सद छैन मेरो।
अब बेली बिस्तार लाग्न नसक्ने मान्छेले किन मेरो दाईलाई दोष लगाउनु भयो त सरोज? त्यस्तो के खराब र खोट छ मेरो दाईमा? प्रष्टसँग भन्न सक्नु पर्यो नि हजुरले।
हेर शान्ति, तिम्रो दाइलाई मैले के पनि दोष लगाएको होइन। मैले भनेको मान्छौ भने तिम्रो दाइलाई अर्कै अफिसमा लगेर जागिर लगाइदियो। यो अफिसमा म तिम्रो दाइलाई काममा राख्न सक्दिनँ। अब मैले भन्यो भने तिम्रो चित्त दुख लागेर, तर तिम्रो दाईको नियत चाहिँ एकदमै खराब छ। पछि कुनै दिन थाहा पाउनेछु तिमीले।
सरोज, आजभोलि सरोजलाई के भएको छ? कुरै नबुझिकन दाइलाई मात्र दोष देखाउनुहुन्छ। म त अलमल्ल परिसकेँ।
कहीँ नभएकी राक्षसनी, पेटमा बच्चा छ भनेर बहाना पारेर सुतिरहेको छ, ठगेर खान पर्खेकी।
बुहारीलाई जथाभावी नभन है प्रभा, वंश धान्ने यत्रो घरले छोरो पाइदिन्छ अनि चाल पार्ने।
पर्दैन पर्दैन, त्यस्ता अलक्षिणाले जन्माएको नाति मलाई। त्यो त गर्भमा तुयोस्, मरि पनि जाओस्, हामीलाई नाति चाहिएको छैन।
कुन्नी के को सरापले के मर्दैन भन्थे, लाग्ला तिम्रो सराप।
जीवनको घरमा बस्दा मैले कति अत्याचार सहेको थिएँ। त्यति बेला मेरो बाध्यता थियो, अत्याचार गरे पनि सहेर बस्ने। अहिले त मेरो भाइ साथमा छ नि, मैले तिनीहरूलाई कानुनको कटघरामा उभ्याउनै पर्छ। भाइ पनि मेरो साथमा छ। त्यो घरमा मैले जति दुःख भोगेँ यो जीवनमा सायद भोग्नु नपर्ला। अब भाइसँग सल्लाह गरेर जीवनको घरमा एकचोटि जानै पर्यो।
घरमा एउटा गतिलो काम गर्ने मान्छे ल्याउने होइन, जहिले पनि मै बुढीको हड्डी घोप्ने हो।
काम गर्ने मान्छे त निकालिहाल्यो।
मलाई धेरै आरोप नलगाउस् है, त्यो सरिते आफै निस्केर गएकी हो, अब आउन पनि आउँदैन। बरु राधालाई ल्याउन जाने कि?
मैले आरोप लगाएको होइन प्रभा, मैले त सम्झाएको मात्रै हो। जान्न म लिन, राधालाई लिन जान त पर्ने हो, तर कुन मुख लिएर जानु, के भन्ने त्यहाँ गएर? गएदेखि तिमीले पनि एकल फोन पनि गरेको छैन। घरमा सौता छ, जीवनले वास्ता गरेन। सौता भए पनि खानदानी छोरी भएर पो बसेकी माइतीको इज्जतको लागि।
राधाले त झन् सरितालाई सधैँ यही घरमा बसिराखोस् भनेकी थिइन्। हामी दिदीबहिनीको कारणले पो सरिताले घर छोडेर हिँडेकी।
ए, पोल त बिस्तारै खुल्दैछ। सरितालाई निकाल्ने काम त तिमीहरू दिदीबहिनीको पो रहेछ। यदि सरिताको आफन्तहरू दह्रो खरो हुन्थे भने तिमीहरूको 12 बजाउँथे, 12। बिचरी सरिता कहाँ होली? यदि भोलि सरिता जिउँदै भएर आई भने हामी दुईजना मिलेर निकालेको हो भनेर भन्न सक्नुपर्छ नि।
हामीले के भन्यौँ र सरितालाई? सौता माथि किन आइस मात्र भनेको हो।
सौता बेहोर्ने मान्छेलाई त टाउको दुखेको छैन भने तिमी दिदीबहिनीहरूलाई चाहिँ किन टाउको दुखेको? दाईजो ल्याइन भनेर होइन, सरिताले दाईजो ल्याएको भए त चुप्प लाग्थ्यो होला नि तिमीहरू।
यी बुढाले कुरा बुझ्न खोजिराख्नु भएको थियो, झन् मेरो मुखबाट फुस्किहाल्यो। जति गरे नि मै बुढीलाई घरको काम गर्नुपर्छ।
यसमा पनि धुलै धुलो भएछ, पानी पनि फेरि पर्ने।
आरती, काम सक्यो?
अलिअलि मिलाउँदैछु। होइन, तपाईँलाई के भयो आज? अनुहार पनि मलिलो देख्छु त।
खासै केही भएको छैन।
भन्नु न के भयो?
खासै भन्न पर्दा त के हुनु, तर त्यो कृष्णलाई हामीले पैसा दिएर ठुलो गल्ती गरेछौँ।
किन?
अब कृष्णले अफिसमा हामीलाई मान्छे गर्न छोड्यो, त्यही भएर पनि मलाई त अलिक कस्तो कस्तो लाग्छ।
होइन, त्यसले किन मान्छे गर्नु पर्यो हामीलाई भने? त्यो सरोजलाई र शान्तिलाई त कसरी रोडमा ल्याउनु पर्छ भन्ने कुरा त हामीले जानेका छौँ नि।
अब त्यसो भनेर के हुन्थ्यो, अब त्यो शान्ति आफ्नै बहिनी हो।
के को आफ्नो बहिनी? सौतिनी बहिनी होइन?
सौतिनी बहिनी भए नि बहिनी नै हो नि, आखिरी बाउ एउटै हो, आमा मात्रै फरक त हो नि नानी।
लो अब चाहिँ तपाईँले यसरी माया गर्न थाल्नुभयो भने नि केही हुनेवाला छैन तपाईँको। केही पाउन केही गुमाउनु पर्छ भन्ने कुरो थाहा छ कि छैन तपाईँलाई?
त्यो त मलाई थाहा चाहिँ भएको हो, तर भए पनि नङकाटे मासु दुख्दो रहेछ। तिमी ज्ञानी छौ, अब तिमी जे गर्नुपर्छ तिमी आफै सल्लाह गर, मैले के भन्नु।
अहिलेसम्म त त्यो शान्ति र सरोज मात्रै थियो मेरो निशानामा, अब भने किस्ने पनि पर्यो। यिनीहरूलाई कसरी घुमाई घुमाई रोडमा ल्याउनु पर्छ भन्ने कुरो नि मलाई राम्रोसँग थाहा छ। हुँदा हुँदा अहिले त रिसेप्सनमा पनि त्यो लठ्याबरी दिदीलाई लगेर राखेको छ, योले भन्दा त्योले भनी खाले, अनि कसरी चल्छ अफिस?
अब जसरी भए नि अफिस त चल्दै जान्छ, तर गम्भीर भूमिका तिम्रो हातमा छ बुढी।
केही चिन्ता नगर्नु बुढा, तपाईँ चुप्प लागेर बस्नु। कहाँ कहाँ के के मिलाउनु पर्छ र के के गर्नुपर्छ भन्ने कुरो मैले राम्रोसँग सोचिसकेको छु। तपाईँ अब हिँड्नु खाना खान।
त्यही भएर त बुढी तिमी भएपछि म ढुक्क छु।
ल हिँड्नु।
ए सम्धिनीज्यू आउनुभएछ, आउनुहोस्।
नमस्ते सम्धिज्यू।
नमस्ते।
बुवा दर्शन।
दर्शन बुहारी, बस्नु हजुर। बुहारी तिमी पनि बस,
हुन्छ।
भित्र बस बस। प्रभा, ए प्रभा, बाहिर त सम्धिनी आउनुभएछ।
हजुर।
नमस्ते सम्धिनीज्यू।
नमस्ते।
मुवा दर्शन।
भाग्यमानी भयो।
बस बुहारी, बस बस। सन्चै हुनुहुन्छ सम्धिनीज्यू?
छैन मलाई सन्चो, सन्चो त तपाईँहरूलाई होला नि। तपाईँहरूको चालामाला के हो सम्धि सम्धिनीज्यू?
मैले त अलिकति कुरा बुझिनँ नि हजुर।
किन बुझ्नुहुन्थ्यो त? छोराले जतिवटा बुहारी ल्यायो त्यतिवटा स्वीकार्दै जाने हो।
हामीले ल्याएको होइन हजुर, आफै आएकी हो।
आफ्नो छोरालाई सम्झाउनु पर्दैन? अहिलेको कानुनमा दुईटा बिहा गर्नु हुँदैन भन्ने तपाईँहरूलाई थाहा छैन? मेरो छोरीले जति नै दाईजो लिएर आएकी भए त्यसलाई हाँसी हाँसी स्वीकार्नु हुने रहेछ होइन? बिचरा त्यो गरिबकी छोरीलाई यो घरबाट निकाली छोड्नु भएन तपाईँहरूले। बाँचिछ भने आँसुले, मरिछ भने त्यसको आत्माले कहिले पनि सुख दिँदैन तपाईँहरूलाई। तपाईँहरूले दाईजो ल्याएकी बुहारी भनेर माया गरेको यस्तो नाटक गर्नु भएको होइन त? तपाईँहरूले राधालाई माया गरेको होइन, राधाले ल्याएको दाईजोलाई माया गर्नुभएको, दाईजोलाई। अब यो घरमा मेरी छोरी मात्रै बस्छे। यो घर तपाईँहरूलाई दिएको होइन, मेरी छोरीलाई दिएको हो दाईजोमा, मेरी छोरीलाई। मेरो छोरीले यत्रो दाईजो लिएर आउँदा त तपाईँहरूले सौता हाल्नुभयो। अब देख्नुहुन्छ तपाईँहरूले मेरो पावर। यो घरमा अब मेरी छोरी मात्र बस्छे।
मम्मी भयो कि धेरै नबोलिसु, चुप लाग्छु, बरु हामी जाउँ।
किन म नबोल्ने, किन चुप लाग्ने? अब त यहाँ बस्ने, म जाने।
दर्शन गर्नु मम्मी, दर्शन।
तपाईँ अहिलेसम्म किन त्यहाँ लुकेर बस्नुभयो? खुरुक्क यहाँ आउनुहोस्। लाखपतिको ज्वाइँ मेरी छोरीमाथि सौता हालेर छोरीलाई घरबाट निकालेर कहाँ गई के गरी अहिलेसम्म एकल फोन गरेर सोधेको छ, खोजी गरेको छ?
हल्ला हल्ला आज फेरि जहिले पनि हल्ला, जहिले पनि हल्ला, के हो यो?
ए बुढा, तिम्रो दिमाग त ठिक छ? मेरो घरमा हल्ला गरौँ कि सल्लाह गरौँ कि तिमीलाई के को टाउको दुखाइ? जहिले पनि आएको छ, किचकिच गरेको छ। शान्तिले हामी बसौँ या अशान्तिले बसौँ, तिमीलाई के को मतलब? जाऊ यहाँ।
किन दुख्दैन टाउको?
के अरे
यो घरबाट दुई दुईजना मान्छे बेपत्ता भइसके। एकजना आज फर्केर आएकोदेखि एकजना अझै अत्तो पत्तो छैन, मरेको हो कि बाँचेको हो कि केही पनि ठेगान छैन। अझ मतलब छैन भन्ने छिमेकीलाई मतलब नभए कसलाई मतलब हुन्छ?
तिमी बुढा छौ, बुढो मान्छेलाई छाड्नुहोस्।
ए जीवन, जीवन, त चुप लाग।
जीवन
तपाईँ जानुहोस्।
के हो?
के जीवन
के संसारमा
के गर्नु खोजेको?
जीवन के
गर्नुहुन्छ?
के गर्नु खोजेको तिमी?
के गरे के गरे?
तिमी के गर्नु खोजेको
न्यायाधीश होस्,
हो?
आफ्नो सेफ्टी झापु
तिमी
छिमेकी
जीवन,
न्यायाधीश हौ।
न्यायाधीश पनि हुन्छ। छिमेकमा अन्याय अत्याचार भएपछि,
यो कुरो के भने नि भन्थ्यौ?
जीवन यता आइज त।
छिमेकमा अन्याय अत्याचार भएपछि बस्छ सबै।
के को तिमी न्यायाधीश हौ, तिमी न्यायाधीश हौ।
अब पख, तिमीलाई के गर्छु भन्ने कुरा म देखाइदिन्छु।
बुढा,
तँ धेरै बढी भइरहेको छस्, तँलाई के गर्छु भन्ने कुरा म देखाइदिन्छु।
जीवन त चुप लाग। तपाईँ चुप लाग, तपाईँ चुप लाग। जीवन त
तिमीले जे गर्न सक्छौ गर, केही पनि जान सक्दैन मेरो।
एउटा हद हुन्छ नि।
हेर बुढा, तिमी जाऊ, चुप लाग्नुहोस् तपाईँ।
चुप लाग। जीवन,
मम्मी बिन्ती छ, हजुर यहाँबाट गइसु न, गइसु के?
ठिक छ, तँ यहीँ बस, म जान्छु। छिसिक्क केही भयो भने मलाई फोन गरिहाल, त्यसपछि म आउँछु।
मलाई छोड्नुहोस् तपाईँ।
जीवन,
जीवन चुप। के जीवन? मैले आजसम्म चुप लागेर ए बुढा छैन त,
चुप लाग, त चुप लाग।
म तिमीलाई छोड्दिनँ, म तिमीलाई
दाइ,
जीवन
छोड्दिनँ, बुझ्यौ? म तिमीलाई छोड्दिनँ, बुझ्यौ?
हजुर पनि जानु।
तिमी त
त चुप लाग,
जीवन
धेरै बढी भइरहेको छ।
त चुप लाग,
दाइ, हजुर जानु।
यसलाई भित्र लगिहाल्नुहोस्
अन्याय र अत्याचार न्यायाधीश बन्न खोज्छ।
त चुप लाग। अहिले फेरि थप्पड खान्छ, चुप लाग त।
चुप लाग्नुहोस् तपाईँ। आजसम्म मैले नबोलेरै यो घरमा यो घटना घट्यो
यो सबै घटना घटेको तैँले गल्ती गरेर चुप लाग, चुप लागेर बस।
होइन। मलाई बोल्न बाध्य नबनाउनुहोस्। यसको दोषी को हो मलाई थाहा छ।
त चुप लागेर बस, सोफामा बस्नु, सोफामा बस,
मलाई थाहा छ।
चुप लागेर बस।
छोरा, शान्त बस्न।
चुप तपाईँ, चुप चुप।
रिस पनि के हो भने एकछिन
यो सब तपाईँले गर्दा हो, तपाईँले गर्दा।
धेरै मलाई आरोप नलगा, त शान्त बस।
चुप
म दिन्छु एक झापु थाहा
दिनुहोस् त।
ओए चुप लागेर बस।
मान्छे भएर घरमा कसले अन्याय गरेको छ, कसले अत्याचार गरेको छ हेर्नु छैन, एक कुरो मै माथि खनिएको छ। अनि तिमी चुप, तिमीलाई पनि सबै थाहा छ।
जीवन के बोलेको?
लैजाऊ बुहारी, यसलाई भित्र लगेर पच्चाइदिउ।
खुर्काइन्छु भित्र, सबै कुरा भित्र गएर।
लैजाऊ राधा, यसलाई भित्र लैजाऊ।
आइसु
याद गर्नुहोस्, मलाई बाहर बोल्न बाध्य नबनाउनुहोस्।
भयो त।